आराम हुनुहुन्छ सर?
ठिकै छ हजुर।
कस्तो चल्दैछ अहिले पछिल्लो समय तपाईँको जिन्दगी?
अब राजनीति गरम गरम छ हैन, जताततै रवि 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 भएको छ हैन।
के हो यो बाघलाई बाँध्दा पनि तहल्कै मचाउने, खोल्दा छोड्दा पनि तहल्कै मचाउने भन्ने टाइपको हो कि के हो खास? रवि भित्र बस्दाखेरि पनि मिडियामा रवि नै छाउने, बाहिर निस्किँदाखेरि पनि रवि नै छाउने भनेपछि के नेपालको मिडिया, नेपालको राजनीति क्षेत्रमा अहिले रवि हाबी भएको हो खास के हो?
यो रवि जेल पर्दा एमाले र काङ्ग्रेसको सरकार सेफ हुन्थ्यो कि हजुरको हैन, त्यो सेफ हुन्थ्यो क्या। त्यो रवि छुटेपछि अब सरकार हलचल भयो क्या। यो एमाले र काङ्ग्रेसकै गल्तीका कारण रवि हिटमा आएको।
गल्तीका कारण।
एमाले र काङ्ग्रेसलाई त रविले धन्यवाद दिनुहुन्छ, अब म त धन्यवादै दिन्छु।
एउटा यस्तो पनि छ नि सर, जस्तो अब रविजीलाई जसरी चाहिँ कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छोडेको छ, उहाँको मुद्दा अहिलेसम्म टुङ्गेको अवस्था होइन, उहाँ अहिले पनि अनुसन्धानमै हुनुहुन्छ। रासोपाले यति धेरै तपाईँ खुसी हुनुपर्ने, जितेकै महसुस गर्नुपर्ने अवस्था पनि छैन। रासोपाका राम्रा कामलाई सपोर्ट गर्नुहुन्छ, हरेक राम्रा कामलाई सपोर्ट गर्नुहुन्छ। तपाईँ एउटा अभियन्ताको रूपमा पनि तपाईँ चिन्छन् मान्छेले, भनेपछि तपाईँहरू यति खुसी हुनुपर्ने आवश्यक छ र?
म अभियन्ता होइन, म हाम्रो कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष हो। भित्र भित्र चाहिँ कृषिलाई औद्योगिकरण गर्ने काम गर्दै आएको छु हजुरको।
हजुर।
मलाई यो सरकारले के गर्छ म जान्दिनँ। अब राजनीति विषयवस्तुमा आउँ है। हजुरले सोधेको प्रश्न चाहिँ के हो भने नि, यो तपाईँको अहिलेको सरकार चाहिँ तपाईँको के हो भनेर बुझ्न जरुरी छ कि हजुरको। दुनियाँमा यस्तो हुँदै हुँदैन संसदीय व्यवस्थामा। ठुलो दलले सरकार बनाउने, दोस्रो ठुलो दल चाहिँ प्रतिपक्षमा बस्ने हो जहाँ जुन मुलुकमा पनि। अब एमाले र काङ्ग्रेस मिलेर देशै लुटिरहेछ ल, अब अनि सुशासन दिन्छु भन्छ। रविको कुरा एकछिनलाई यथावत राखेर नेकपा एमाले कम्युनिस्ट पार्टीको पनि लाज मर्दो, पार्टीकै लाज मर्दो कुरा आयो कि हजुर। यहाँ कस्तो कुरा आयो भने म तपाईँलाई प्रमाणै देखाएर भन्छु। यहाँ त्यतिकै त अहिले बोल्यो भने त कुटिहाल्छन्, थुनिहाल्छन्, अहिले बोल्न दिँदैनन्। पञ्चायती कालको दोस्रो स्वरूप छ हो अहिले हजुरको है, अहिले पञ्चायती कालको दोस्रो स्वरूप हो भनेर भने मैले। यहाँ हेर्नुहोस् है, एमालेका संसद ऋषिकेश पोखरेल की पत्नी अन्जना कोइरालालाई 10 लाख धरौटीमा रिहा गर्न अदालतको आदेश। यो थाहा छ, सबलाई थाहा भयो नि।
त्यो सब थाहा छ सबैलाई। त्यो
थाहा के भयो थाहा छ? थाहा के पनि भएन। थाहा के भयो थाहा छ? सत्तामा बसेर उही केसकोलाई 84 दिन थुन्ने, अनि उही केसकोलाई एमालेको लेखा समितिको सभापति लोग्ने हुने, स्वास्नी सहकारीको अध्यक्ष हुने, अनि टिचरको जागिर पनि खाने, अनि तपाईँको स्कुललाई धम्क्याएर छुट्टी लिने, अनि तपाईँको 10-15 करोड गरिबको पैसा खाएर बेपत्ता हुने, अनि खटपलबाट पसेर एकै दिनमा थुन्सेको बस गरेर एकै दिनमा मान्छे छुट्छ। यो कस्तो नियम कानुन हो नेपालको? यो मेरो अदालतलाई प्रश्न हो। हेर्नुहोस्, त्यस्तो हुन्छ कानुन, त्यस्तो हुन्छ।
त्यो त राज्य सत्ता अहिले उनीहरूकै हातमा छ, उनीहरूले पावर भएकोलाई त गर्छ नि सर।
राज्य सत्ता छ भने जे पनि गर्न पाइन्छ हजुर। यो उनीहरूको उँधो गति हो, एमालेको काङ्ग्रेसको उँधो गतिको चाहिँ नतिजा देखिन्छ। हेर्नुहोस्, हामी पनि कुनै जमानामा एमालेको कार्यकर्ता थियौँ। एमाले त भर्खर अस्ति 48-39 सालदेखि 49 सालदेखि भएको होइन, पहिला त त्यहाँबाट भएको एमाले त होइन।
47 47बाटै भनौँ।
हामी त कम्युनिस्टको चाहिँ एकतामा चाहिँ हिँडेको मान्छे, एउटै डोरीमा बाँधेर हिँडेको मान्छे होइन।
ठिक छ, तपाईँ एमालेका कुरा भन्दा पनि अहिले विशेष गरी रविकै विषयमा केन्द्रित हौँ होइन।
अब
जस्तो मैले तपाईँलाई प्रश्न गरेको थिएँ, रवि छुट्नुमा तपाईँहरू जसरी समर्थकहरू रविको समर्थन गर्छन् मान्छे र रासोपाका कार्यकर्ताहरू यति खुसी हुनु आवश्यक छ र उहाँको निर्दोष हुन् भनेर त अदालतले त फैसला गरिसकेको अवस्था होइन नि।
दोषी पनि होइन नि। अहिलेसम्म रवि लामिछानेलाई त्यो 65 लाख धरौटी भनेको त्यो किन राख्यो भने नि हजुरको अहिले दोषी पनि होइन, होइन, निर्दोष अदालतले भनिसकेका छैन, चार चार ठाउँमा जानुपर्ने हुन्छ होइन।
दोषी होइनन् भने 65 लाख धरोटी किन छोड्यो सर? दोषी होइनन् त।
त्यो ढलौटी त सबको खोलिँदै ढलौटी हो कि हजुरको। सबको के छ ढलौटी? पैसै क्यास जम्मा गरे होइन, त्यो भिरपाखोको नगरपालिकाभित्रको जग्गा जमिन लगेर राख्ने, त्यस्ता जग्गा जमिन रवि लामिछानेको त 500 रोपनी जति छ।
रविको
हो, रवि लामिछानेको बुबा उही बेलामा उपप्रधान पञ्च, उहाँ भक्तपुरको कमल विनायक भन्दा अलिकति माथि उहाँको घर हो, महादेव टोल भन्ने ठाउँमा, बुझ्नुभयो। उहाँ उही बेलामै हुने खानेकै छोरो हो। त्यो पैसै क्यास जम्मा पारेको होइन। त्यस्ता नगरपालिकाभित्रका जग्गा उहाँसँग कति छन् कति छन् होइन, दाजुभाइ बाउ बाजे उनीहरूको खानदानी नै छ त्यहाँ, त्यो महादेव टोल भन्ने ठाउँमा होइन। त्यस्तो यो जुन अहिले मान्छेले जुन भनिराखेको छ नि, अनि अहिले चाहिँ खोइ त गगन थापा खोइ त हजुर प्रमाण छ भनेर आएको मान्छे खोइ। तपाईँको सहकारीको पैसा लिन के के हुनुपर्छ थाहा छ हजुरको? त्यो सहकारी क्राइटेरियाभित्रको त्यो सदस्य हुनु पर्यो, एरियाभित्र छ कि छैन। कास्की पोखराको सहकारी, अनि त्यो सहकारीको सेयर सदस्य पनि होइन, अनि सञ्चालक समितिले त पैसै चलाउन पाउँदैन होइन।
त्यो संस्थाको सेयर सदस्य पनि होइन। अनि काभ्रेको मान्छेलाई अनि पोखराको बचतको पैसा काभ्रेको मान्छेलाई कसरी दियो? त्यसको माइनोट खोइ, ऋण माग फारम खोइ, प्रस्तावित परियोजना खोइ, होइन?
त्यो त त्यो कुरा पुरानो भइसक्यो। अब नयाँ प्रसङ्ग के छ भन्दाखेरि रवि छुटिसकेपछि एक किसिमको राजनीति तपाईँले भने जस्तो तरङ्ग पैदा चाहिँ भएको छ राजनीतिमा होइन।
हो हो
अब केही उथलपुथल हुन्छ कि भन्ने टाइपको मान्छेले आशंका पनि गरेका छन्। तर रवि लामिछानेलाई अझै पनि चारवटा अरू जिल्लामा तपाईँको मुद्दा छ।
हो
एउटा शङ्का यो पनि छ कि रवि फेरि समातिन सक्छन्। अझै पनि रविको थुनचेक बहस भइरहेछ काठमाडौँ जिल्ला अदालतमा।
हो हो,
अदालतले यदि रविलाई समातेर थुन भन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यो सक्दैन हजुरको, सक्दैन, सक्दैन।
सम्भव छ यो? सम्भव छ यो?
तपाईँ हेर्दै जानुहोस्, सक्दैन। किन? उयो अब राज्य सत्तै लागिरहेछ, राजनीतिक प्रतिशोधको आधारमा यो भइराखेको हो, होइन? रविलाई कानुन लाग्छ भने तपाईँको कहाँ लाग्न सक्छ थाहा छ? त्यो गोर्खा मिडिया प्रणाली जुन छ नि त्यहाँ लाग्न सक्छ क्या, त्यहाँबाट मात्रै लाग्न सक्छ गरेकोमा।
पैसा हिँडाइमिना गरेकोमा
जस्तो चेकका बारेमा होइन, अब सहकारी अपचलन गर्यो भने सहकारीबाट गोर्खा मिडिया कम्पनीमा पैसा गयो, र रवि लामिछाने त एउटा कारिन्दा हो नि, होइन? त्यो पैसा त्यसको अध्यक्ष चाहिँ खोइ त, जीबी राई खोइ? अहिलेसम्म यत्रो प्रहरी प्रशासनले पक्राउ गर्न नसके किन? अनि खालि रवि रवि रवि। यस्तो हुँदा पनि रविले कुनै पार्टीलाई गाली गरेनन् उनले, कुनै नेतालाई गाली गरेनन् उनले, एउटा अपशब्द पनि बोलेनन् उनले।
उनका कार्यकर्ता त गालीको ओहिरो गरिरहेको अवस्था छ अहिले सामाजिक सञ्जालमा।
त्यो कार्यकर्ताले गर्नु अर्को कुरा हो, कार्यकर्ता उत्तेजनामा आउनु होइन। कार्यकर्ताले चाहिँ अब अहिले काङ्ग्रेसको भएको भए सर, अहिले ऊ बेलामा रवि लामिछानेको केही कमी कमजोरी भयो होला नि, के भयो थाहा छ?
होइन, मूल खराब भयो भने धारा खराब हुन्छ भन्छ नि।
काङ्ग्रेसले प्रधानमन्त्री दिँदा किस्तीमा हालेर प्रधानमन्त्री ल्याएको थियो काङ्ग्रेसले रविलाई। अहिले म हुन्न, अहिलेको लागि प्रचण्ड नै भने हुन् नि त रविले। त्यो भित्रको कुरा त मान्छेलाई त थाहा छैन नि त। ऊ बेलामा प्रधानमन्त्री भएको भए रवि लामिछाने जेलै नपर्ने, काङ्ग्रेसले किस्तीमा हालेर ल्याइदिएको थियो।
त्यसो तपाईँको भनाइअनुसार रवि प्रधानमन्त्री नहुनुको चाहिँ सजाय हो यो अहिले उहाँलाई।
यो सजाय हो। काङ्ग्रेसले भनेको मानेन, जाने यही गगन थापा हो होइन, यिनै हुन्। जीबी राईको घर पनि ओखलढुङ्गा, गगन थापाको घर ओखलढुङ्गा, अनि अर्को एकजना रामहरि खतिवडाको घर ओखलढुङ्गा।
रामहरि खतिवडा।
जीबी राई चाहिँ खोइ भने के सर, यत्रो 85,000 प्रहरी प्रशासन छ, खोइ जीबी राई, जीबी राई खोइ?
एउटा तपाईँको संयोग भनौँ कि होइन, यसलाई चाहिँ के भन्ने, रविले चाहिँ जुन मिसन 84 भनेर सुरु गर्यो, उहाँ 84 दिन जेलमा परेर निस्किनु भयो ठ्याक्कै 84 दिनको दिन।
हजुर हजुर हजुर,
यो शुभ साइत भन्ने कि शुभ सङ्केत भन्ने कि रविको लागि के हो त खासै? 84 सङ्घ
तपाईँको म एउटा कुरा भनिहालौँ हजुरको, दिनको उज्यालो बिहानीले थाहा पाइन्छ। कास्की अदालतका न्यायाधीशलाई म यहीँबाट सल्युट गर्छु, उहाँले न्याय दिनुभएको छ। तर सहकारी पीडितको पैसा फिर्ता आउनुपर्छ है हजुर। यहाँ 75 लाख सहकारी पीडित छन्, ती पीडितको पैसा फिर्ता आउनुपर्छ। 20 लाखभन्दा तलको नेपाल सरकारले जिम्मा लिएर फिर्ता दिने, त्योभन्दा माथिको छानबिन गरेर दिने। 7 करोडसम्म सहकारीमा कहाँबाट पैसा आयो, कहाँबाट ल्याएको? त्यो छानबिन हुनुपर्ने कि नपर्ने?
पैसा बचत गर्नेको पनि छानबिन हुनु पर्यो भन्ने।
हुनु पर्यो नि हजुर। 7 करोड कहाँबाट आयो? तपाईँहरूले 1 लाखभन्दा बेसी पैसा लिन ब्याङ्कमा जानुहोस् त कहाँबाट आएको भनेर सोध्छ। अनि 7 करोड कहाँबाट आयो? तपाईँको सहकारीको सञ्चालक समिति हेरेर बिचरा फसेका, सञ्चालक समिति बट्टाभरि बुझ्दै नबुझिकन अनुमति दियो सहकारी होइन। अब सहकारी थियो गरिबको भयो धनीको होइन। बङ्गलादेशमा त भिखारीको हजुर सहकारी, यहाँ नेपालमा चाहिँ तस्कर गरेर पैसा कमाउने अनि सहकारीमा घप्पै लगाएर राख्ने अनि 22% ब्याज असुल्ने अनि त्यो पैसा 36% 40% ब्याजमा पैसा लाउने। योभन्दा 8 वर्ष अगाडि यो साना किसान कृषि सहकारी भन्ने थियो, त्यसको राष्ट्रिय किसान महासङ्घको अध्यक्ष चित्रबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, यो त्यसको कार्यक्रम भएको थियो। योभन्दा 8 वर्ष अगाडि नै मैले हेर्नु सर, नेपालमा तपाईँहरूले ग्रुपिजम गरेर ठगिरहनु भएको छ, यसको प्रतिफल नराम्रो भोग्नुपर्छ। गरिब जनता बचतकर्ताहरू मारमा परेका छन्, मारमा पर्दैछन्, तपाईँहरू ख्याल गर्नु होला भन्दा उहाँले त्यति राम्रो सुन्नु भएन। अहिले यो अवस्था भोग्नु पर्यो
अहिले पछिल्लो समय तपाईँले यो सहकारीको विषय बिस्तारै यसलाई यो सेलाउँदै गइरहेको अवस्था छ। यो सहकारीको जसरी चाहिँ माग मतलब चाहिँ त्यो जसरी सहकारी पीडितहरू आन्दोलित थिए, हरेक फोरममा सहकारीका कुरा उठ्थ्यो। अहिले पछिल्लो समय रवि छुटेपछि सहकारीको चाहिँ कुरा अलि शीतल र सरकार गठबन्धनको कुराहरू चर्किरहेको अवस्था छ क्या। जस्तो अहिलेको केपी ओली सरकार पनि ढल्ने हो कि भन्ने आशंका पनि गरिरहेको छ। कता कता रवि प्रचण्ड र देउबा माधव नेपालहरू छुट्टै किसिमले चाहिँ अहिले गठबन्धन गर्दैछन्, अब ओली सरकार ढल्दैछ भन्ने चाहिँ आशंका के हो खास? तपाईँ एउटा राजनीतिक विश्लेषक पनि भएको कारणले गर्दा
हजुर। यो जुन सरकार आए पनि जनतालाई केही फाइदा छैन। अहिले नेपाली जनता चाहिँ वरिपरि गरिबलाई ऋण लाएर, वरिपरि गरिबलाई ऋण लाएर झन्डा हल्लाको गाडी लिएर हिँड्ने यस्ता गद्दारहरू एकजना कम्युनिस्ट होइनन्। अहिले म हतकडी लाउन तयार छु, एकजना कम्युनिस्ट होइन। कम्युनिस्ट व्यवस्था भनेको कम्युनिस्ट व्यवस्था मान्नेले संसदीय व्यवस्था मान्दैन हजुरको। जी जस्तो म मान्दिनँ, मलाई अहिले जेल हाल्नु हाल्छन्।
अहिले त संसदीय व्यवस्था होइन नि त, यो मिश्रित व्यवस्था हो यो।
यो अहिले सुन्नुहोस् है त,
यसलाई संसदीय व्यवस्था पनि भन्न मिल्दैन, मिश्रित व्यवस्था हो।
सुन्नु न, लोकतान्त्रिक सङ्घीय गणराज्य यही हो नि त संविधानले भनेको होइन त, समाजवाद उन्मुख होइन त, हो नि, संविधानले त्यही भन्छ नि। यसमा त समाजवाद उन्मुख देशमा युवाले नेपालमा रोजगार पाउनु पर्ने होला, स्वास्थ्य फ्री हुनुपर्ने होला, शिक्षा फ्री हुनुपर्ने होला, होइन र हजुर? हेर्नुहोस्, दिनको 3-3 हजार लाइन बसेर चाहिँ विदेशमा गइरहेछन्। अब तपाईँ हामीले तपाईँहरू यो मिडियालाई मेरो विशेष विशेष धन्यवाद हजुरका जुन यो क्यामेराले हामी जस्ता मान्छेको आवाज बुलन्द गर्न पाएको छौँ।
अहिले रवि छुटिसकेपछि रवि अब जसरी गठबन्धनको खेलमा लागेका छन् अथवा सरकार परिवर्तन गर्न लागेका छन् यो नयाँ तरिकाले भने त रवि सरकारमा जान उचित कि नउचित भने क्या मैले भन्नु, अब जानु पर्यो।
ठिक छ, अब जानु पर्यो, अब जानु पर्यो। अब गइसकेपछि अस्तिको जस्तो खोलिदिउँ खोलिदिउँ भन्ने होइन, खोलिहाल्ने, खोलिदिउँ खोलिदिउँ मात्रै भनेर यो भएको होइन, अब चाहिँ खोलिहाल्ने के
पहिला चाहिँ खोलिदिउँ खोलिदिउँ भनेर चाहिँ त्यसो भए अघिल्लो पटक गृहमन्त्री हुँदा रवि लामिछानेले चाहिँ खोलिदिउँ खोलिदिउँ मात्र भन्यो, काम चाहिँ गरेन भन्ने हो,
होइन, काम गरेन भन्ने होइन। उहाँ त्यहाँ चाहिँ एउटा त खोलिहाल्नु पर्थ्यो नि।
खोलिसक्नु पर्थ्यो भन्ने हो तपाईँको भनाइ। समात्यो त उहाँले कृष्णबहादुर महरालाई समात्यो।
उहाँ त्यो उहाँको कुरा चाहिँ के हो भने नि, त्यहाँ त प्रधानमन्त्री नै हुनुहुन्छ नि, गृहमन्त्री मात्रै छैन नि त हजुरको, अरू मन्त्रीमण्डलको पनि अनुमति लिनुपर्छ नि त। अनि एउटा कुरा जनताले नबुझ्ने र हजुर हामीले सायद मैले पनि अब नबुझेर होला, मन्त्रीहरूले फाइल खोल्ने त होइन, होइन, त्यसका त कानुन त अरू होलान् होइन।
कानुनले
अब हो चाहिँ के भनेदेखि रवि लामिछानेलाई मात्रै किन हो भन्ने कुरा हो कि मेरो हजुरको। रवि लामिछानेले मात्रै 87 अरब खाएको हो त? रवि लामिछानेले मात्रै हो 87 अरब खाएको? सहकारीको सदस्य नभएको मान्छेले कसरी पैसा दियो? दिने मान्छे खोइ, त्यहाँ त तमसुक होला, ऋण माग फारम होला, माइनर गरेको होला, फलानालाई यति पैसा दिने भनेर कस्तो भ्रम छरिरहेको के यो, लाजै छैन जनतालाई।
रवि लामिछानेलाई चाहिँ त्यो सहकारीमा प्रत्यक्ष पैसा नलिएको भनेर त समितिले नै भनिसकेको अवस्था छ। उहाँले लगेको छैन पैसा, उहाँले सहकारीबाट गएको गोर्खा मिडियामा गएको पैसा खर्च गरेको, अनियमितता गरेको भन्ने कुरामा चाहिँ समातिएको क्या उहाँलाई।
सर हजुरले एउटा कुरा भनौँ न, म त्यो पात्र तिनै हुन्, पुलिसका आइजिपी बसन्त कुँवर भन्ने महाशय, उहाँले बोलेको के यो देशको को उहाँ?
भन्नुहोस् न,
शान्ति सुरक्षा अमन चयन कायम गर्ने मान्छे, यो देशको कानुन लागू गर्ने मान्छे होइन त।
आइजिपी हुनुहुन्छ
रवि लामिछानेबाट सुरुवात भयो, अब अरू महाशयहरूलाई पनि त सुरुवात गर्ने होला नि त, कि के हो? ल सुन्नुहोस् यहाँ, तपाईँको धनराज गुरुङ 15 करोड नेपाली कांग्रेस, भरत महर्जन 10 अरब 34 करोड नेपाली कांग्रेस, केदारनाथ शर्मा 16 अरब नेपाली कांग्रेस, चन्द्रबहादुर लामा 8 अरब 79 करोड नेपाली कांग्रेस, सुरेन्द्र भण्डारी 6 अरब कांग्रेस, तेज विक्रम थापा 2 अरब 82 करोड कांग्रेस, जीबी राई 16 अरब 50 करोड कांग्रेस। त्यसै गरी केबी उप्रेती 8 अरब एमाले, देव कुमार नेपाली 2 अरब एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, ऋषिकेश पोखरेल 14 करोड एमाले, राम गौतम 5 अरब माओवादी, गीता बस्नेत 2 अरब 50 करोड राप्रपा। अब यी महाशयहरू कहाँ छन्? यिनीहरूलाई चाहिँ बाहिर राखेर गर्ने
कोही यति मध्येमा कोही समाज जस्तो इच्छाराम तामाङ भित्रै हुनुहुन्छ, तपाईँको कोही समातेका छन्, कोही फरार अभियुक्त छन्।
छन्। एमालेका केहीलाई परेको छ, काङ्ग्रेसको खोइ त, काङ्ग्रेसको खोइ त। यो काङ्ग्रेसले, यो त काङ्ग्रेस पार्टीको लागि पनि दुःखदायी कुरा होला नि हजुर, एमालेको पार्टीको लागि पनि दुःखदायी कुरा होला नि हजुर, अनि तपाईँ हामी जनतालाई पनि दुःखदायी कुरा होला नि। यस्तो बचतकर्ताको पैसा यसो गरी गरिदिनु त राम्रो होइन होला नि हजुर, होला? अब त्यो बचतकर्ताको पैसा कसले फिर्ता दिने बिचरा, कसले दिने भन्नुहोस् त? हेर्नुहोस्, रोएर हिँडेको बचतकर्ता औषधि उपचार गर्न नपाएर चाहिँ मरे होइन। यो राज्य जिम्मेवार हुने कि नहुने? अरब अरब रुपियाँ चाहिँ जनतालाई ऋण लगाइदिएर पैसा हसुरेको छन्, त्यो पैसा बरु यो 5 लाख 10 लाखसम्मको चाहिँ त्यो गरिबलाई त्यो आफू जिम्मेवारी लिएर सरकार त जे पनि गर्न सक्छ नि, राज्यले त त्यो गरिबको पैसा फिर्ता दिनु पर्दैन। नीति हिजो बनाउने बेलामा चाहिँ बनाउने 3 खम्बे अर्थनीति भनेर होइन, गरिबको पैसा लुट्ने होइन। हिजो कालो बना बना कुर्बानी भनेर लुट्थे, आज सहकारीमा ग्रुपिजम गरेर गरिब लुटिरहेछन्, वरिपरि गरिब राखेर लुटेर खाइरहेछन्। हजुर मेरो कुरा क्लियर छ
के सहकारी मार्फत मात्र लुटिया छन्? त्यसो भए सहकारी मार्फत मात्र हो कि?
हो होइन? हर कुरामा तपाईँको यदि ओम्नी 134वटा कल कारखाना, त्यस्तै चाहिँ तपाईँको यो भिरकुटी मण्डलको कुरा भयो होइन, त्यस्तै चाहिँ अब तपाईँको ललिता निवास, गिरिबन्धु टी स्टेट, 33 किलो सुन, यस्तो विकराल हजुर के गर्नुलाई यस्तो देश लुटेको होला? म दङ्ग परेको छु। राजनीति गर्ने मान्छेले त इतिहास लेख्ने हो हजुर, सम्पत्ति।
कमाउने हो र? म त दर्दनाक स्थिति आएको छ हजुर नेपालमा अहिले, होइन, दर्दनाक स्थिति आइरहेछ। अब युवाहरू उठेनन् भने देश बर्बाद छ। युवाहरू उठ्नु पर्यो, जुट्नु पर्यो, एकता, सङ्घर्ष, रूपान्तरण हुन सिक्नु पर्यो युवाले हजुरको।
तपाईँले अहिले सङ्घर्षको कुरा गर्नुभयो, एकताको कुरा गर्नुभयो होइन, यहाँ सङ्घर्ष, एकता र रूपान्तरण भन्दा पनि बढी फुट बढी हुने स्थिति छ। केही समय अगाडि मात्र एमालेका नेता भीम रावललाई चाहिँ एमाले चाहिँ किकआउट गरिदियो, पार्टीको सदस्यबाट किकआउट गरिदियो।
हो।
पछिल्लो समय रवि तपाईँ भीम रावल चाहिँ राजावादीसँग अलिक नजिक छन् भन्ने छ। कतिपयको आँकडा के पनि छ भन्दाखेरि रवि लामिछाने, भीम रावलहरू, बालेनहरू, हर्कहरू, गोपी हमालहरू यिनीहरू मिलिदिएर बन्यो, नयाँ पार्टी बन्यो भने केही न केही हुन्छ कि देशमा भन्ने आशा, मतलब चाहिँ मान्छेको आशाको किरण पनि पैदा भएको छ। के लाग्छ यो सम्भव छ अहिले?
तपाईँले म एउटै कुरा भन्नु है, प्रचण्ड यो देशको मायालु मान्छे हुन्, प्रचण्ड यो देशको मायालु मान्छे हुन् है। तपाईँले प्रचण्डले के भने थाहा छ? अरूले गाली मात्रै गरे, प्रचण्डले के भने थाहा छ? सुन्दर बगैँचामा फुलेका फुलहरू भने कसलाई? रवि लामिछानेलाई, गोपी हमाललाई, बालेनलाई र हर्क साम्पाङलाई। हेर्नुहोस् कति राम्रो शब्द जाल हुँदैछ यहाँ। उनले यति राम्रो मिठो भाषामा भने। तपाईँको रवि लामिछानेले अहिलेसम्म कसैले गाली गरेको छैन, ऊ थुन्नेको थुन्नै छ, दुईचोटि त चुनाव उठ्नु पर्यो है। यदि तिमी चम्किन चाहन्छौ भने, यदि तिमी चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। राजनीति गर्ने मान्छेलाई कहिले फुलको माला हुन्छ, कहिले जुत्ताको माला हुन्छ, कहिले फुलको माला हुन्छ, कहिले जुत्ताको माला हुन्छ।
अब सम्भव छैन त्यसो भए बालेनहरू, हर्कहरू।
रवि लामिछाने अब हिरो हो, हिरो हो, हिरो।
मैले भन्न खोजेको हिरो त हुनु, उहाँ हेर्दैखेरि पनि जेलेस्की जस्तो अलि ह्यान्डसम टक्क दारी पारेको हिरो त हुनुहुन्छ, तर व्यवहार अलि राम्रो छैन भन्ने त प्रश्न पछिल्लो समय देखा पर्यो नि सर।
त्यो व्यवहार चाहिँ तपाईँको अदालतको व्यवहार चाहिँ यो यिनीहरूलाई कारवाही किन नगरे? अदालतको व्यवहार चाहिँ राम्रो, अर्को अदालतको कुरा चाहिँ आइदिउँ। यो देशको विद्वान अधिवक्ता मित्र शम्भु थापाले वकिलले घुस खुवाउँछ, न्यायाधीशले घुस खान्छ भन्नुहुन्छ। हजुर हामीले के भनेर बुझ्नु होला हजुर? 95% पीडितले न्याय पाउँदैन भनेर यो देशको प्रधान न्यायाधीशज्यू सुशीला कार्कीको गरिब नागरिक, चेतनशील नागरिक, म भुइँ मान्छे, मैले कसरी बुझौँ हजुर?
ठिक छ, त्यो ठिक छ। मैले भनेको रवि लामिछानेले अब अरूसँग एकता गरेर अगाडि बढ्न ठिक कि एक्लै ठिक जान ठिक भने कि त?
रवि लामिछाने अर्थ सिधा छ त, माओवादीसँग एकता गर्छन् जान्छन्, कार्यकर्ता एकता गर्लान् होइन। अबको सरकारमा सरकार हल्लिसकेको छ हेर्नुहोस्, किनकि यो सरकारलाई इन्डियाको सपोर्ट छैन कि हजुर, बुझ्नुभयो? यो तपाईँ लेखेर राख्नुहोस्।
चाइनाले आशीर्वाद दिइसकेको छ भन्छन् नि।
आजसम्म चाइनाले पनि राम्रो गरेको छैन, बुझ्नुभयो? तपाईँको आजसम्म मैले बोलेको कुरा एउटा पनि फरक भएको छैन। तपाईँहरूको मिडियामा पनि कभरेज छ त्यो है। म त पञ्चायती कालदेखि अन्तर्वार्ता दिन आएको हजुर, 2033 सालदेखि जनवादी गीत गाएको होइन। 2040 साल माघ 1 गते राति 3 बजे पिस्कर काण्ड घट्यो सिन्धुपाल्चोकमा। त्यहाँदेखि अब 2033 सालदेखि नै म सक्रिय राजनीतिमा लागिरहेको मान्छे, कम्युनिस्टको राजनीतिमा लागिरहेको मान्छे, म असल कम्युनिस्ट हो, म सफल होइन है हजुर। फेरि सफल चाहिँ अरू छन्, म चाहिँ असल हो,
असफल कम्युनिस्ट, असल कम्युनिस्ट के हो?
असल असल असल।
अनि असफल हुनुपर्ने हो त, ठुलो कम्युनिस्ट पार्टी बनाउनु पर्ने हो,
सफल चाहिँ अरू हो, सफल चाहिँ एमाले हो, सफल एमाले हो, सफल असल होइन।
तर असल होइन एमाले।
सफल र असल धेरै कुरा छ, धेरै दूरी छ।
धेरै कुरा मैले भन्न खोजेको रवि लामिछाने तपाईँले भनेको माओवादीसँग एकता गर्छन्, त्यो त
कार्यकर्ता एकता गर्छन्, सरकारमा संयुक्त सरकार बन्छन् होइन। अब तपाईँ हेर्दै जानुहोस्, यदि प्रचण्डलाई हलचल भयो भने तपाईँ भोलि यहाँ एमाले र माओवादी मिलेर सरकार बनायो भने पनि अन्यथा नठान्नुहोस्, जे पनि गर्छन्।
सत्ताको लागि यिनीहरू जे पनि गर्छन्
उहाँ नाङ्गै नै हो अहिले त।
होइन। रविजीको पनि पछिल्लो समय अलिकति क्रेज कम भइरहेको अवस्था छ। जसरी उपनिर्वाचनमा तपाईँको 42 ठाउँमा लड्यो, 41 ठाउँमा त धरोटी नै जफत भयो राजसभाको, होइन भनेपछि क्रेज त कम भयो नि त सर।
ए सर सुन्नु न, त्यो जे जे भए पनि 21 वटा सिट छ नि, ठिक छ। रवि लामिछानेको मात्रै मैले कुरा गरेको छैन नि, उसँग अहिले 21 सिट त सुरक्षित छ नि।
त्यो त 84सम्म, 84 पछि नरहनु पनि सक्छ नि, 21
त्यो अहिले त त्यो हो नि, अझै 3 वर्ष त बाँकी छ नि, छैन भन्नु त, छैन भन्नु त।
छ।
अब त्यो 21वटा सिट छ नि, सबैले चाहिन्छ त्यो 21वटा सिट। काङ्ग्रेसलाई नभई नहुने, एमालेलाई नभई नहुने। अहिलेको यो सरकार वैधानिक सरकारै छैन कि हजुर। यहाँ त प्रतिपक्ष फितलो प्रतिपक्षले भएर हुँदैन नि। माओवादी प्रतिपक्षमा छ, 32वटा सिट छ होइन। यहाँ त सक्कली प्रतिपक्ष त एमाले बन्नु पर्थ्यो नि, कम्युनिस्टहरू एकतामा आउनु पर्थ्यो नि। यो हुन सकेन र अहिले त देश लुटिराखेका छन् सब सर, तपाईँको एमाले र काङ्ग्रेस मिलेर देशै लुटेको छ। भुटानी शरणार्थी बनाएर मान्छे बेच्छ, अनि परराष्ट्र भनेर झन्डालाई गाडी लिएर हिँड्छ। यस्तो देश हजुर। त्यसो भएर पञ्चायती कालको दोस्रो स्वरूप छ हजुर। अहिले पञ्चायती कालको दोस्रो स्वरूप हो। अहिले सरकार 5वटा छ, संविधानले सरकार 3टा चिन्थ्यो होइन, कानुन बनाइ बनाइ 5वटा सरकार बनाए, जिल्ला समन्वय समिति, सिडिओ होइन। तपाईँहरूले यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणराज्य भन्छ, यो होइन
सर, मैले तपाईँलाई अलिक बढी फोकस गर्न खोजेको कुरा के हो भन्दाखेरि रवि छुटिसकेपछि जसरी चाहिँ राजनीतिक तरङ्गित भयो नि अहिले नेपालको, होइन, सत्ता नै ढल्ने, सरकार ढल्ने, केपी ओली सरकार ढल्ने, नयाँ ढङ्गले बन्ने भन्ने जो हल्ला चलिरहेछ, कांग्रेस, माओवादी, रासोपा, राप्रपा, कि यो के सम्भव छ भनेको क्या?
ल भन्नु हो, त्यो प्रयास भइरहेछ हजुर। सम्भव छ, सम्भव छ।
फेरि प्रचण्डहरूले चाहिँ देउवालाई प्रधानमन्त्री बनाउँछन्।
किनभने होइन, त्यो देउबालाई प्रधानमन्त्री बनाउनु सक्छन्, त्यो भयो भने पनि अन्यथा नमान्नुहोस्। देउबा र प्रचण्ड पनि भित्रभित्र कुरा भइरहेछ, एमालेसँग पनि कुरा भइरहेछ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग त अब हुने नै भयो होइन र। यहाँ त अब यो जनता उनीहरूलाई तपाईँ हामीले यो संसदीय व्यवस्थामा के हुन्छ भने नि हजुर, हामीले 5 वर्षलाई तिमी मलाई जे गर्छौ गर, कुटे नि कुट, मारे नि मार भनेर हामीले छापेर दिइसक्यौँ। उनीहरूले जे पनि गर्छन्
यो संसदीय व्यवस्थामा चाहिँ जनताले जिताएर गइसकेपछि उनीहरूले संसदहरूले माथि जे चाहे त्यो गर्न सक्छन् भन्ने हो।
गर्न सक्छ। हुन चाहिँ उनीहरूले कानुन मात्रै बनाउने हो नि। यो नेपालमा संसद मन्त्री हुने व्यवस्थाको अन्त्य हुनुपर्छ र पदमा बसुन्जेल खाने, सुरक्षा नलिने, पदमा हटेको हो। तपाईँको भोलिपल्टदेखि सुरक्षा हटाउनुहोस् त।
तर सर एउटा विश्लेषकहरू अहिले पछिल्लो समय के भनिरहेछन् भन्दाखेरि रविलाई छोड्न त छोड्यो तर धारिलो तरबारको धार घाँटीमा राखेर छोड्यो भन्छन् क्या। उहाँलाई चाहिँ न बोल्ने स्थिति बनायो न तपाईँको चाहिँ राम्रोसँग सक्रिय हुने गरिकन राजनीतिमा लाग्ने स्थिति बनाइदिएको छ अहिले भन्छन्। अलिकति बढी जुझारु मतलब चाहिँ अलिक कुरा गर्ने बित्तिकै झ्याप्प समातेर भित्र हाल्ने हो कि भन्ने डर पनि त्यो एउटा छ नि त रविमा, होइन?
सुन्नुहोस्, त्यो उहाँ त्यो जुन सरकारी वकिलबाट सरकार पक्षबाट जुन मुद्दा हालिरहेछ नि, म कानुनको विज्ञता म होइन है, तर हामी यो देखिजानेको सुनिजानेको अनुभवको आजदेखि होइन, 2033 सालदेखि तपाईँ बुझ्दै जानुहोस् है त।
अनुभव गरेको
त्यो जुन मुद्दा हालियो नि त्यो नै प्रक्रियागत ढङ्गै गलत। एउटा मान्छेलाई सहकारीको मुद्दा हुँदाहुँदै अनि अर्को मुद्दा अनि अर्को मुद्दा गरेर उहाँको सभासद पद खायो। ज्यानमारा मान्छे त एमालेको एउटा जनकपुरको ज्यानमारा त संसदमै थियो त, उसलाई ज्यानमारा मुद्दा लागिरहेको थियो। त्यो पत्र पहिल्यै ठिक थियो। रवि लामिछाने त्यो जुन सम्पत्ति शुद्धिकरणको मुद्दा त्यहाँ दर्ता हुने बित्तिकै त्यो पत्र पहिल्यै ठिक पारेर उसको संसद पद खाइदियो रवि लामिछानेको।
होइन, अर्कालाई अर्काको कमजोरी देखाएर अर्काले यसो गर्यो भनेर रविले जे पनि गर्न पाउनुपर्छ, रवि ठिक हो भन्न त अलिकति मिल्दैन नि, होइन?
पाइँदैन, रविले पनि जे पनि गर्न पाइँदैन, पाइएन होइन। उसले गरेको त प्रमाण पुष्टि गरेर थुन भनेकै छ त।
होइन, यहाँ अपराधी त हजारौँ छन् त देशमा, सबै अपराधीलाई समात्न सकेका पनि छैन।
अनि तपाईँले सोधेको प्रश्न गगन थापा खोइ, गगन थापा खोइ, ऊ सत्तामा भने जे पनि गर्ने। अब गगन थापा कुन मुख देखाएर हिँड्ने, सूर्य थापा कुन मुख देखाएर हिँड्ने? सहकारीको त एउटा अदालतबाट त छुटकारा पाए, अरूको पनि त्यही नजिर हुन्छ, नजिर त्यही हुने हो। सरकारी पक्षबाट जुन मुद्दा हाल्यो नि रविलाई अनुहार हेरेर, त्यो प्रक्रिया नै गलत थियो। अहिले लाज लाग्दैन हजुर? प्रहरी प्रशासनले गरेको अनुसन्धान त गलत रहेछ नि।
एउटा सामान्य मान्छेलाई 65 लाख तिर्नको लागि अस्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भन्नुहुन्थ्यो, त्यो 65 लाख एउटा गरिबले चाहिँ कमाउन 5वटा जन्म लिनुपर्छ भन्नुहुन्थ्यो क्या। रवि लामिछानेले त एकैचोटिमा तिर्नुभयो। खासमा त्यो सम्पत्तिको स्रोत के हुनसक्छ होला, तपाईँलाई के लाग्छ? यो विषय पनि अहिले बढी उठिरहेको विषय हो।
दिनेश त्रिपाठी भन्ने मान्छे छ नि, त्यो जस्तो शोषक र सामन्ती मान्छे त नेपालमा कोही पनि छैन।
दिनेशजी जस्तो
त्यसले यो संविधान ल्याउनुलाई, यो संविधान बनाउनु के भूमिका छ त्यसको? के भूमिका छ?
उहाँ वरिष्ठ अधिवक्ता हो, गरिबको पक्षमा बोल्नुहुन्छ।
के अधिवक्ता? अधिवक्ता कहाँ बोल्छ त्यो? गरिबलाई अक्षर बेचेर लुटेर खान्छ। 50% वकिल त ठग हुनु हजुर, 50% वकिल।
तपाईँलाई मानहानिको मुद्दा लाग्न सक्छ है डाक्टर साहब, तपाईँले वकिललाई सबैलाई त्यसो भन्न मिल्दैन फेरि।
कसलाई के को मानहानिको मुद्दा किन मिल्दैन? 50% वकिल त यहाँ ठगेर खान्छ। तपाईँ वकिलसँग सङ्गतै गर्नुभयो, म त जिल्लादेखि लिएर सङ्गत होला, तपाईँ मुद्दा खेल्नु भएको छैन नि।
गरिरहेको छु मैले लगभग धेरैवटा वकिलहरूसँग त इन्टरभ्यू लिएको छु मैले।
म त जिल्ला अदालतदेखि अहिले सर्वोच्च अदालतमा मुद्दा छ, बुझ्नुहुन्छ हो।
तपाईँको
म त वकिल त एक एक चिन्छु हजुर। त्यो दिनेश अधिकारी मात्रै वकिल छ यहाँ, यहाँ रामनारायण बिराली छैनन्
रामनारायण बिराडी पनि त तपाईँको रविलाई फसाउनु पर्छ भनेरै लागिरहेको अवस्था हो नि त।
होइन।
अहिले तपाईँले नाम लिइहाल्नुभयो, मैले भन्ने मन त थिएन फेरि।
त्यो उसले फसाउनु होइन। म एउटा कुरा भन्छु हेर्नुहोस्, मैले भने हो र अहिले भने नि मैले तपाईँलाई म यहाँ प्रमाण देखाइदिउँ, भर्खरै हेर्नुहोस् यहाँ कस्तो हुँदैछ अदालत भनेर तपाईँलाई देखाउनै पर्यो। इच्छाराज तामाङको विषयमा 10 करोडको डिल भएको छ, यहाँ मोबाइलमा आइरहेछ। म जस्तो भुइँ मान्छेले बुझ्ने त त्यही होला नि हजुर, होइन र? यसरी बोल्न पाइन्छ?
कसले दिनेश त्रिपाठीले चाहिँ डिल गरेको कि कसले गरेको खासमा?
अनि दिनेश त्रिपाठी चाहिँ कुन चाहिँ ऊ हो त हौ?
नेपालको वरिष्ठ अधिवक्ता उहाँ चाहिँ अहिले पीडितको पक्षमा कास्की जिल्ला अदालतमा चाहिँ उहाँले बस गर्नु भएको छ, पीडितले पैसा पाउनुपर्छ भनेर।
ठिक छ, ठिक छ। उहाँहरूले अर्को एउटा स्वास्नीको बिहा दर्ता नगर्ने वकिल पनि छ, स्वास्नी ल्याउने बिहा दर्ता नगरिदिने, अनि अर्को न्याय खोज्दै हिँड्ने, अरूलाई न्याय दिन्छु भन्ने, अनि के त नि हजुर? हो कि भन्नुहोस् त? छ्याप छ्याप्दै मिडियामा छ। म त तपाईँको हेर्नुहोस्, सत्य कुरा बोलौँ, सत्य कुरा बोलौँ, नभई नहुने अति आवश्यक कालो कोट, सेतो कोट, पेटीकोट, यो तिनवटा कोटले खाएको पैसा वैधानिक ठगुन जीवनमा फिर्ता आउँदैन।
तपाईँलाई फेरि माना, तपाईँले चाहिँ यस्ता शब्दहरू प्रयोग गर्नु।
ए सर, मानहानीको कुन चाहिँ वकिलको इज्जत छ मलाई बताउनुहोस् त।
कालो कोट त तपाईँले लगाउनु भएको छ, वकिलले मात्र इज्जत गर्नु भएको।
ए म सुन्नु ए सर, न्यायाधीशले घुस खान्छ, वकिलले घुस खुवाउँछ भन्ने विद्वान मित्र समूह थापाले बोलेको होइन।
त्यो त सर यस्तो त्यो पेसा के हो भन्दाखेरि हारे पनि पैसा जित्ने र पैसा कमाउने, जिते पनि पैसा कमाउने पेसा हो नि त वकिल भनेको त। त्यो उनीहरूको धर्म हो त।
पेसा भनेर गरिब ठग्ने
उनीहरूको त्यो हारे पनि पैसा कमाउँछ, जिते पनि पैसा कमाउँछ, त्यो पेसा त्यस्तो हो त्यो।
त्यो वकिलहरू भनेको चाहिँ यो सुन व्यापारी जस्तो के, सुन बेच्दा पनि पैसा आउने होइन, किन्दा पनि पैसा आउने होइन, बेचे ग्राहक। तपाईँलाई म एउटै मात्रै कुरा भनौँ, विश्वमा तिनवटा मुलुकमा त संविधान छैन, चलिरहेछ त।
सर तपाईँले
राम्रो काम गर्नलाई यहाँ कुनै वकिल सोकिल प्रहरी सरहरी चाहिँदैन, मलाई चाहिएको छ त। म कृषिमा काम गर्छु, मलाई वकिलको आवश्यक छैन होइन, कुनै पुलिसको आवश्यक पनि छैन है, बरु कर पो लगाइदिन्छ
मैले तपाईँले अन्तिमतिर आउँदैछु हामी। जसरी रवि लामिछाने पछिल्लो चरणमा प्रचण्डले रवि लामिछानेलाई जसरी सपोर्ट गर्नुभयो र प्रचण्डकै पालामा प्रधानमन्त्री भएका महान्यायाधिवक्ता रमन श्रेष्ठ होइन ले उहाँको विषयमा विशेष बहस पनि गर्नुभयो।
हो।
प्रचण्डकै सल्लाहमा उहाँले त्यो बहस गरेको भन्ने पनि सुन्नमा आएको थियो होइन। र रमन श्रेष्ठ माओवादी हुन् पनि। के लाग्छ, रविलाई माया गरेको हो कि प्रचण्डले अथवा माओवादी फापेको हो, के हो खास?
होइन सर, यो देशमा युवा देख्नै नसक्ने चाहिँ होइन, अरू पार्टी देख्नै नसक्ने चाहिँ एमाले र कांग्रेस हो।
माओवादीले त त्यो,
माओवादीलाई त उसलाई त युवा आऊ तिमीलाई प्लेटफर्म खाली छ भनेकै छ त।
अनि किन जनताले चाहिँ एमाले कांग्रेसलाई भोट दिइरहेछन्?
त्यो यो वृद्ध भत्ता छ नि हजुरको, वृद्ध भत्ता क्या, वृद्ध भत्ताको कारण पनि छ। वृद्ध भत्ता केपी शर्मा ओलीले दिएको होइन नि, हामी जस्ता मान्छे लडेर होइन। यो वृद्ध भत्ताको म चाहिँ
वृद्ध भत्ता त मनमोहन अधिकारीले पहिला प्रधानमन्त्री हुँदाखेरि 500बाट सुरु गरेको हो।
सर 100 रुपियाँले सुरु गरेको, त्यो प्याज सधैँभरि खाइरहने होइन। अब एमालेको उँधो गति भइसक्यो, जब भीमरावलाई निकाले होइन, दुई लाइन सङ्घर्ष त हुन्छ नि पार्टीमा, हुँदैन र? त्यसरी निकाल्नु गलत थियो हेर्नुहोस् भीमरावले होइन। अब त्यो उहाँहरू भोग्नुहुन्छ। अब यो चाहिँ एमालेको उँधो गति हो। एउटा कुरा म वृद्ध भत्ताको कुरा गरौँ न हजुर, त्यो वर्गीकरण गरेर दिनुपर्ने होइन। त्यो अब तपाईँ हामीले कर तिरेको पैसा तपाईँको यहाँ 5 लाख भाडा आउने पनि जिउ वृद्ध भत्ता गोप्ले होइ भन्छ, बिचरा उहाँ गोप्ले होइ भने कहिले आउँछ भने घरबेटीको 5 लाख भाडा आउँछ, मेरो भत्ता कहिले आउँछ भन्छ। 5 लाख भाडा आउनेलाई उही छ। तपाईँ एकजना वृद्धलाई 15,000 दिनुहोस्, 20,000 दिनुहोस्, तर वर्गीकरण गरेर दिनुहोस् क्या, बुझ्नुभयो?
ल म अब अन्तिमतिर तपाईँ अन्तिम प्रश्न तपाईँलाई गरेँ, त्यसो भए अब रवि लामिछाने के गर्छन् त?
अब रवि लामिछाने छुट्छन्, राजनीति गर्छन्, उनको संसद पद निलम्बन हुँदैन होइन, अनि फेरि माओवादीसँग अरू साना दलसँग मिल्छन् हजुर।
संसदमा जान्छन् रवि? त्यसो भए संसद चल्दाखेरि अब चल्यो भने संसदमा छिर्छन् रवि?
अरू जानुहुन्छ, अरू जानु पर्दैन, जानुपर्छ त्यहाँ।
निलम्बित हुनुहुन्छ, निलम्बित त जान पाउँदैन नि सर।
सर तपाईँलाई मैले निलम्बित भएका यहाँ सभासद कतिजना होइन भन्छ मैले, एकजना जनकपुरको कोइरी भन्ने थिए, उसलाई ज्यानमा मुद्दा लागेको हो कि होइन, उनको संसद खारेज भयो।
उहाँ निलम्बित थिएनन् उहाँलाई।
अनि रवि लामिछाने किन हुने, किन थिएनन्? त्यो उनीहरूको के थियो थाहा छ? त्यो रवि लामिछानेले चाहिँ एउटा डिजाइनका साथै गरेको हो, राजनीतिक प्रतिशोधका आधारमा। त्यहाँ 21 सिट छ क्या हजुरको, 21 सिट छ त्यहाँ। रवि लामिछानेले गल्ती गरेको भए कारवाही हुनुपर्छ क्या सर, दुई मात्रै छैन। तर अरूको हुने कि नहुने भने के, शेरबहादुर देउपा अस्ति 42 सालसम्म ऊ त्यहाँ मैतेदेवमा गोपालको पसलमा चिया खा पैसा तिरेको छैन हजुर।
गोपाल,
अनि अहिले चाहिँ त्यत्रो खरब रुपियाँको सम्पत्ति कहाँबाट आयो, कहाँबाट आएको? तपाईँहरूको क्यामेरा त्यहाँ जानु पर्दैन। आर्जु राणालाई अमेरिकाको एम्बेसडरले बिहा गरिदिएको, अनि त्यो महिलाले लाउने प्याड सुत्ता पनि उसको छोराले बेच्न पाउनु पर्ने, तपाईँले बेच्न नपाउने, मैले बेच्न नपाउने, ठिक छैन।
त्यो त त्यो ठिक छ। ल तपाईँलाई चाहिँ धेरै
यो चाहिँ विद्रोह गर्नुपर्छ हेर्नुहोस्, ठिक छैन। राजनीति गर्ने मान्छेलाई किन पैसा चाहियो?
हस्
असल राजनीति गर्ने मान्छेलाई पैसा चाहिँदैन हजुर।
हस् समय र क्षमताको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद हजुर।